संसारकै सबभन्दा ठुलो बाह्रसिंगाको झुन्ड देखिने शुक्लाफाटा बाघ, हात्ती, गैँडा र अन्य विभिन्न प्रजातिका सरासरुङ्गीका लागि पनि त्यत्तिकै महत्त्वपूर्ण छ। दर्जनभन्दा बढी ताल तलैया रहेको शुक्लाफाटामा पछिल्लो समय पर्यटकहरूको सङ्ख्या बढ्दो छ। शुक्लाफाटाको प्रवर्धन गरेर आर्थिक उपार्जन र रोजगारी सिर्जना गर्न सकिने पर्याप्त सम्भावना रहेको छ। शुक्लाफाटामा बाटोघाटोसँगै पूर्वाधारको थप सुधार आवश्यक भएको भन्दै शुक्लाफाटामा हुने जङ्गल सफारी लगायतका पर्यटकीय गतिविधिले आर्थिक उपार्जनसँगै रोजगारी समेत सिर्जना गरिरहेको आन्तरिक पर्यटकहरूको भनाइ रहेको छ।
हामीलाई सबैलाई थाहा भएकै कुरा हो, पर्यटन भनेको एउटा नेपालको अर्थतन्त्रमा एकदमै महत्त्वपूर्ण पाटो हो। त्यसमा चाहिँ हामीले सुदूरपश्चिमको हकमा हेर्ने हो भने त्यसमा यो महाकालीको राफ्टिङ र शुक्लाफाटाले चाहिँ हाम्रो आर्थिक पदोन्नति गर्दैछ।
हाम्रो निकुञ्ज शुक्लाफाटाभित्र चाहिँ सबै ठाउँहरूमा अब केही ठाउँहरूमा चाहिँ जस्तै तपाईँको सिकारी ताल, हाल अहिले पन्छी ताल भन्छौँ, त्यो ठाउँमा अब राम्रो एक्सेसहरू छैन। त्यो ठाउँहरूमा बाटो राम्रो अनि त्यसपछि चौधर नदी छ होइन, चौधर नदीको हामी पश्चिम मात्रै फाँटको एरियालाई मात्रै अहिले घुम्ने गर्दछौँ।
शुक्लाफाटा निकै रमणीय स्थल भएको भन्दै यसको थप प्रवर्धन गर्न आवश्यक भएको भारतीय पर्यटकहरूको भनाइ रहेको छ।
फार वेस्ट का इलाका है, काफ़ी सुंदर है, लेकिन उस रूप में प्रगति नहीं हो रही यहाँ पे पर्यटन की। बड़ा ताजुब होता है, अच्छे होटल बन गए, इंफ्रास्ट्रक्चर डेवलप हो चुका है।
बढ़िया रहा वहाँ। जब एंट्री गेट पे पहुँचे, उन्होंने भी स्वागत किया हमारा।
नेपाल पर्यटन बोर्डका प्रबन्धक उदय भट्टराईले थप पर्यटकीय सम्भावना भएका क्षेत्रहरूको प्रमोसनसँगै भारतसँग जोडेर पर्यटनको विकास गर्ने उद्देश्य र लक्ष्य रहेको बताउनु भएको छ।
पर्यटनको हिसाबबाट स्रोतहरूमा कुनै पनि कमी नभएको यस प्रदेशमा चाहिँ नि पर्यटकको सङ्ख्या बढ्दै जाँदाखेरि चाहिँ नि निश्चय पनि यसको इकोनोमीमा, लोकल इकोनोमीमा सकारात्मक प्रभाव पर्छ।
नेपाल पर्यटन बोर्डका सिनियर अफिसर प्रदीप बस्नेतले कोरोनाले घटेको पर्यटन लयमा आएको भन्दै शुक्लाफाटा जस्ता पर्यटकीय सम्भावना बोकेका क्षेत्रहरूमा पर्यटक भित्र्याएर पर्यटन बोर्डले विविध गतिविधि गरिरहेको बताउनु भएको छ। नेपाल पर्यटन बोर्ड, भीमदत्त नगरपालिका लगायतका सरोकारवाला निकायहरूले गरेको सुदूरपश्चिम ट्राभल मार्टको समयमा शुक्लाफाटामा धेरैजसो भारतीय पर्यटकहरूले भ्रमण गरेका थिए। रामसिंह टोर्ना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।